चमेली चमेली ओइ ओइ भन्नु पऱ्यो नि त। चमेली चमेली ओइ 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 चमेली तम्रा सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ। फेरि है त। ओइ ओइ चमेली तम्रा सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ, छोडी जाने सेरेको अझै माया लाग्छ र होइ। ओइ ओइ चमेली खोइ सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ।
मलाई यो सिनेमामा काम गर्ने मौका दिनुभएकोमा र हाम्रो राजनजीले यति राम्रो गीत बनाउनु भएको छ, नाचो नाचो लाग्ने गीत। उहाँको र मेरो गीत नआएको धेरै भयो, सायद यो गाना धेरै पछि आएको छ, हिट हुनुपर्ने हो होला। अब हाम्रो यो गीत चाहिँ खास आइटम सङ हो। हामीले अलिकति गाउँको आइटम सङमा अलिकति केही हल्का चेन्ज गरौँ भन्ने सोचले डाइरेक्टर साहबले भने भएर अघि दाइले भने जस्तै हामीले नेपालका सबै वेशभूषा युज गरेर अलिकति केही हल्का चेन्ज दिउँ न त भन्ने तरिकाले गरे हो। अब त्यो आइटम सङमा सुरक्षाजी, अब सुरक्षाजीलाई सायद त्यस्तो नाचेको देखाएको थिएन होला, यसमा नाचेको देखाएको छ। र हाम्रो मुकुन्दजीको अर्को गीत छ, अर्को गीतमा उहाँले साह्रै राम्रो नाच्नु भएको छ। अब उहाँले।
विमोचनमा आउनुहुने सम्पूर्णलाई, हलभित्र जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद। र विशेष बोल्नुपर्ने केही छैन, यही चमेलीको पोइ मुभीमा जोडिने मौका दिनुभयो हाम्रो एभरेस्ट सर, हाम्रो नाम रामनारायण सर, उहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यो मुभीमा धेरै अग्रज टिमहरूसँग काम गर्ने मौका पाइयो, खुसी लागेको छ। यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, गीत आफैमा राम्रो छ र यो गीतबाटै थाहा हुन्छ मुभी पनि अवश्य यो गीतले मुभीलाई सुनमा सुगन्ध थपिदिनेछ है। एकदमै सबैले माया गरिदिनु होला गीतलाई प्लस मुभीलाई। असोज 16 गते आउँदैछ। यता हाम्रो अग्रज कलाकारहरूसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, धेरै धेरै आफूले भाग्यमानी ठानेको छु। Thank you so much.
एकदम पपुलर हुनुहुन्छ, सबैको एउटा नन फिगर हुनुहुन्छ उहाँ है। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रा पाहुनाहरू र सिङ्गो यो सम्पूर्ण चमेलीको पोइको टिम र हाम्रा पत्रकार बन्धुहरू सबैलाई हामी आयोजकको तर्फबाट तपाईँहरू सबैलाई यो हलमा स्वागत पनि गर्न चाहन्छु। सबैले हाम्रो टाइममा आइदिनु भयो, हाम्रो यो रिलिजमा सहभागी भइदिनु भयो र अब भोलिका दिनहरूमा यसलाई प्रचार प्रसार गर्ने माध्यम भनेको आजभोलि जति पनि छन् हाम्रा सोसल मिडियाहरू, हजुरहरूले आफन्ती जो पनि हुन्छ लौ है लौ है भन्दै जति पठाउन सक्नुहुन्छ पठाइदिनु होला।
यो 24 आवर्समा 23 आवर्स यो मेरो टिचर हो। यसले मलाई सम्झाउँछ, ड्याडी यस्तो नै, ड्याडी उस्तो नै, daddy do this thing, daddy यो बाटो, ड्याडी यो बाटो। डर लाग्छ, अहिले पनि डरै लाग्छ। घर गएर भन्छ कि daddy you done this kind of mistake, don't do that. त्यही हो।
अनुष्काको बारेमा अब कुरा गर्नुभयो, अब अनुष्का स्वयं आफ्ना कुरा गरौँला।
Hello, everybody. First of all, I would like to thank everybody who is present here, and thank you all for the support. Your support matters the most. And also, this whole team that has been in this film, they've been so supporting and so encouraging. I'm very proud of the team. Thank you, Suraksha ma'am, and thank you, Mukund sir. Thank you, everybody. And this whole film, we promise that the film is worth it. Please watch it. Thank you.
सबैभन्दा पहिला हाम्रो निर्देशक दाजु एभरेस्ट सूर्य बोहरा दाजु र निर्माता रामनारायण दाजु लगायत उहाँहरूको सम्पूर्ण टिम, कपिल सर सबै सम्पूर्णलाई चाहिँ मलाई चलचित्र चमेलीको पोइमा काम गर्ने अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो गीतको त बारेमा भन्नुपर्दा चाहिँ राजन राजजी र कविजीलाई धेरै धेरै शुभकामना। एकदमै एनर्जेटिक गीत लाग्यो, नाचौँ नाचौँ लाग्यो, तर मलाई खासै नाच्न चाहिँ आउँदैन। म एकछिनपछि अब नाच्छु, पक्कै पनि गएर नाच्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै लगभग मैले कुरा टुङ्गाएँ।
उपस्थित सबैमा नमस्कार। चमेलीको पोइ भन्ने सिनेमा हामीले लगभग आजभन्दा 1.5 वर्ष अगाडि सुट गरेर रेडी गरेर अब रिलिज गर्नुपर्छ भन्ने त्यो उत्साहसहित बसिरहेको अवस्थामा हामी धेरै चिजहरूका कारणले रिलिज गर्नु पाएनौँ र यद्यपि राम्रो टाइम, एउटा गुड टाइम, फेस्टिभ सिजन सुरु हुने बेलामा चाहिँ हामीले यसरी सुरुवात गर्न पाएका छौँ। आज यस गीत समारोह भनौँ, गीत हामीले सुन्यौँ पनि। म सर्वप्रथम त राजन राज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो सृजनाको लागि।
अहिले सिनेमाको लागि चाहिँ भनौँ न एउटा बहुमूल्य चिज जस्तै भइसकेको छ गीत भनेको। अनि हजुरहरूको सृजनाले गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रमोसन गर्न, अलिकति त के भनौँ, धेरै नै व्यापकै सहयोग गर्ने गर्छ। Thank you दाई for being part of it. र कवि दाई अलवेज फेभरेट, कहीँ न कहीँ ठोकिरहनुहुन्छ। कवि दाईसँग मैले मजाले वर्कसप गर्न फेरि कहिल्यै पाएको छैन अहिलेसम्म। कवि दाई म प्लिज वर्कसप गरेर आरामले हुन्छ नि एक लेभलको अझै गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। एकदम हतार हतारमा जहिले पनि कवि दाई तिमी सक्छौ तिमी सक्छौ भन्यो भने मलाई एकदम पुल्काइ पुल्काइ एकदम मजाले गाइड गरी गरी सिकाउनुहुन्छ। On the set on the spot गएर डान्स गर्दाखेरि पनि नर्भस फिल हुँदैन, इजी फिल हुन्छ। यति मजाले स्टेप्सहरू क्लियरली बुझाइदिनुहुन्छ। I am so proud to be under your choreography most of the time. Thank you दाई फर बिङ there. र यस चलचित्र निर्माणका लागि जुट्नुभएका सम्पूर्ण मेरा आदरणीय फ्यामिली जस्तै भइसक्नु भएको छ, राम दाई, भाउजू, नानु र मेरो आदरणीय गुरु कपिल सर। म स्कुल पढ्दाखेरि चाहिँ मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ। यसरी प्रड्युसरको रूपमा आइदिनु होला, यसरी सिनेमामा पनि जोइन गरिदिनु होला भनेर कल्पनै नगरेको चिज भएको छ आज। सरलाई मैले सर म डक्टर पढ्छु भनेको थिएँ, अहिले आएर हिरोइन भइरहेको छु यहाँ, गाली गर्नु। तर यो एउटा ब्युटिफुल म्याजिक हुँदो रहेछ सिनेमाको, यसरी हामी जोडिँदो रहेछौँ र आशा छ एकदमै यो फिल्मबाट, किनभने मैले मुकुन्दजीसँग पनि फाइनली काम गर्न पाएँ होइन। यो धेरै
हाम्रा कति धेरै कुरा हुन्थे फिल्म गर्ने भनेर, को कोले फिल्म सुनाउन आउँथे, को छ एक्टर भन्दाखेरि उहाँलाई गएर मुकुन्द भनिदिने, मलाई आएर चाहिँ सुरक्षाजी भनिदिने, काम नगर्ने, त्यस्तो भइरहेको थियो धेरैचोटि। तर पहिलोचोटि यसरी काम गर्न पाइयो, म एकदमै धन्य छु यो कुरामा।
म पनि सेम here, same here. यो एउटा यस्तो जनर, एउटा यस्तो स्टोरीमा काम गर्न पाइयो जुन चाहिँ रमाइलो छ, रमाइलो हुनेवाला छ। मैले काम गर्न धेरै कम पाइरहेको हुन्छु यो जनरमा र यो मेरो लागि चाहिँ विशेष सिनेमा हो। र सँगसँगै म यही मञ्चबाट आदरणीय सूर्य दाईलाई, एभरेस्ट सूर्य बोहरा दाईलाई सम्झिन चाहन्छु, हाम्रो निर्देशक जसले यो लेख्नुभयो फिल्म, शब्द पनि दिनुभयो होइन, उहाँकै शब्द हो। र multi talented one man army जस्तो मान्छे हुनुहुन्छ। उहाँको एनर्जी सिनेमामा पहिल्यैदेखिको एनर्जी सबैलाई थाहै छ, अहिलेसम्म पनि कन्टिन्यू गरिरहनु भएको छ। हामी लक्की छौँ। र नारायण दाईलाई र विल्सन दाईलाई पनि यहीँबाट चमेली भनेर गायब हुनुभएकोमा, यहाँ उपस्थित हुनुपर्ने हुन्थ्यो तर गायब हुनुभएकोमा पनि माया भन्दै, माया गरिदिनु होला, यसो हल्ला खल्ला गरिदिनु होला। गीत रमाइलो छ, रमाइलो छैन त? छ। फिल्म अझै रमाइलो छ। फिल्म यो यसको इन्टु 100 टाइम्स छ। You will go crazy in hall, म यति भन्न सक्छु। र बेस्ट विसेस हामी सबैलाई, यो यात्रा अझै निरन्तर रहिरहोस्। Thank you.
काठमाडौँमा नयाँ नयाँ हो। हाम्रो नारायणजी एउटा ठुलै कम्पनीमा चाहिँ वरिष्ठ पदमै हुनुहुन्थ्यो। आएर चाहिँ तपाईँहरूको एकदम राम्रो कोअपरेटमा एउटा फिल्म निर्माण गर्न जानुभयो। यो मलाई सुन्दा अति खुसी लाग्यो र म भोलि बेङ्गलोर जाँदैछु। अनि त्यसमा पनि चाहिँ यो प्रचार त म अगाडि 100% हुन्छ, किनभने चाहिँ उहाँ हाम्रो समितिको अध्यक्ष हुनुहुन्थ्यो। म अहिले चाहिँ उहाँ मेरो पनि चाहिँ उहाँ आफ्नो छ कमिटीमै थिएँ, कमिटीमा हुनुहुन्थ्यो, उहाँले छोडिदिनु भयो। हामी एकै ठाउँमा थियौँ र यहाँ आएर चाहिँ उहाँको यो तपाईँहरूको चाहिँ यति राम्रो कोअपरेट र यस्तो राम्रो टिम देख्दाखेरि मलाई अति खुसी लाग्यो। म स्योर चाहिँ त्यो यो फिल्मको चाहिँ आफ्नो हदसम्म यसको माने प्रचार गर्छु बेङ्गलोरमा। Then after चाहिँ उहाँ टाटामा, म टाटामा छु, झारखण्ड पर्छ, त्यहाँ पनि यो के प्रचार नगर्ने सवालै भएन, किनभने उहाँ हाम्रो कलिग, हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो, एउटा वरिष्ठ पदमा पनि हुनुहुन्थ्यो टाटा जस्तो चाहिँ एउटा स्टिल फ्याक्ट्रीमा। मलाई राम्रो लाग्यो र यही विषयमा मलाई चूँकि भोलि जानु छ, अवश्य पनि चाहिँ यसको म प्रगति र तपाईँहरूको यो माया प्रेम र तपाईँहरूको टिम हेर्दाखेरि अति खुसी लाग्यो। अनि उहाँ एक्टर हुनुहुँदो रहेछ, मैले पिक्चरमा त्यहाँ देखेँ, राम्रो लाग्यो। त्यतिखेर विश्वास भएको थिएन, अहिले विश्वास लाग्यो तपाईँ एक्टर हो भनेर। अहिले त यहाँ नजिकबाट हेर्दाखेरि तपाईँहरूलाई धेरै धेरै अगेन कङ्ग्रेचुलेसन, धन्यवाद, कोटी कोटी प्रणाम। यो म अवश्य गर्छु। यो मेरो नैतिक कर्तव्य होइन, यो मेरो चाहिँ व्यक्तिगत एउटा हैसियत। अनि त्यसपछि चाहिँ यो चमेलीको टिमको, तपाईँहरूको टिमको पनि जुन एउटा सद्भावना छ, जस्तो किसिमको एउटा कोअपरेट छ, वास्तवमा यस्तै टिम हाम्रो उहाँ समितिमा पनि थियो, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र मलाई राम्रो लाग्यो।
लोभ थियो मलाई, किनभने एउटा कालजयी गीत पनि राख्ने कि भन्ने कुरा थियो, बट अब यो प्रोडक्सन टिम
नहीं, यो डाइरेक्टर साहेबलाई थाहा छ, गीत त एउटा दुइटा होइन, 6-7वटा थियो, त्यसमा छानेर हामीले 3टा राख्यौँ। अब हाम्रो पासमा छ, हाम्रो अथोरिटीमा छ, नेक्स्ट फिल्ममा गरौँला, त्यो छ हाम्रो उसमा।
यसमा केही डाउट छ र? यो त खतरनाकै छ, म एकदम होपफुल छु यो गीत त्यो लेभलको, किन फ्रेस जति सक्दो फ्रेस दिन सकौँ त्यो नै राम्रो हो नि त। आदरणीय राजन दाईको क्रिएसन हो यो, 100% यो लकी गीत नै हुन्छ एज युजल। र पक्कै पनि छ, टिमसँगै छ गीतहरू होइन, हाम्रो सल्लाह पनि भएर let's hope त्यो गीतमा महिला नचाउनु होला उहाँ राम सर अर्को फिल्म बनाउने भनेर फेरि हामी गर्न पनि सक्छौँ। अब त्यो इन बिट्विन समय लोभ त लाग्छ होइन, किनभने गीतले डाइरेक्टली नै दर्शकहरूको आँखामा पर्ने एउटा माध्यम भएको हुनाले अब गीतकै चर्चाले पनि हामी अहिलेको जति पनि धेरै जसो कलाकारहरू पनि एउटा स्थानमा छौँ गीतको कारणले, त्यो पनि उदाहरण छ, अनि लोभ लाग्छ। तर एउटा कलाकारको हैसियतले चाहिँ गीतभन्दा पनि अभिनयले फिल्मले चलोस् भन्ने चाहिँ अझै धेरै हुन्छ। सो let's hope यो फिल्मबाट चाहिँ राम्रो होस्।
केही लोभ छैन, म जे छु यस्तै छु, म यस्तै रहिरहन पाऊँ, तपाईँहरूको यत्तिकै माया पाइरहन पाइयोस् होइन। अब डान्सर हिरो भनेर उहाँ हाम्रो कविजीले भनिदिनु भयो। मलाई सुरुको गीत मैले पहिलो फिल्म मैले बुलबुल गर्दै गर्दा त्यो खुद्रा खाद्री माया गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिनु भएको थियो र भर्खरै अस्ति रिलिज भएको गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिएको हिसाबले गर्दाखेरि उहाँले मेरो सुरुदेखि अहिलेसम्मको चाहिँ प्रोग्रेस देख्नु भएको छ अथवा त्यो जर्नी देख्नु भएको छ। उहाँलाई चाहिँ त्यस्तो लाग्यो होला, किन भन्दा उहाँले लगभग 8-10वटा गीत कोरियोग्राफ गरिसक्नुभयो मैले गरेका गीतहरू, त्यसले गर्दा त्यस्तो लाग्यो होला। केही सच्याउनु पर्ने छ?
तन मन सम्पूर्ण कन्सन्ट्रेसन नभइकन राम्रो सिर्जना गर्न सकिँदैन। क्रिएसनको क्षेत्रमा गीत सङ्गीतमा मात्रै होइन, सायद आर्टको सेक्टरमा सबै ठाउँमा त्यही होला होइन। र यसको ब्याकसाइड स्टोरीहरू धेरै लामो हुन्छ, यसलाई चाहिँ अलिकति समय लिएरै कुरा गर्नुपर्ने हुन्छ। र क्रिएटरहरूको पनि एउटा टाइममा चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी चाहिँ बिस्तारै हुन्छ नि, क्षय हुँदै जाने हुन्छ। यहाँले भन्नुभयो जस्तै मैले केही समय कन्टिन्यू हामीले लगातार 6-7 वर्ष सिर्जनाहरू नेपाली लोकसङ्गीतलाई बेस बनाएर, हाम्रो माटोको सुगन्धलाई बेस बनाएर मैले जति पनि सिर्जनाहरू बनाएँ, सुर्के थैलीदेखि पूर्व पश्चिम रेल, कुटुमा कुटुसम्म आइपुग्दा, चरीले काफल, चेप्टे पेरुङ्गो, टाकान टुकुन, थुप्रै गीतहरू चाहिँ नेपाली गीत सङ्गीतको बजारमा दर्शक श्रोताहरूको मन मस्तिष्कमा प्रिन्ट भयो र मस्तिष्कमा गुन्जिरह्यो। र केही समय चाहिँ मैले यहाँले भन्नुभयो जस्तै अलिकति गाह्रै भएर केही समय चाहिँ रेस्ट लिएँ, किनभने त्यो ऊर्जा सकिसकेपछि फेरि रिएनर्जाइज हुनको लागि केही टाइम लाग्दो रहेछ र 2-3 वर्ष म ग्याप भएँ र फेरि कम ब्याक हुँदैछु। Thank you so much. खासमा चाहिँ मैले यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि एल्बमको सेक्टरमा धेरै काम गरेको थिएँ, जस्तो चाहिँ सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिनुबाट सुरु भएको डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म जस्तो चर्चित गीतहरू, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु नवीन के भट्टराई दाइले गाउनुभएको गीतहरू भयो, म माया गर्छु मेरी उनीलाई लगायत थुप्रै जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जुन एउटा मान्छे रहेछ खली, प्रिय तिम्रो सिउँदोमा, यी सिर्जनाहरू चाहिँ योभन्दा अघिल्लो 70को 60को दशकमा मैले बनाएका सिर्जनाहरू हुन्। त्यतिखेर चाहिँ मेलोडी लभ सङ, मेलोडी सङहरू, सुगम सङ्गीतहरूमा बढी मैले प्रायोरिटी दिन्थेँ। तर चलचित्र क्षेत्रमा आइसकेपछि चाहिँ लगभग सबैजनाले, सबै चलचित्रकर्मीहरूले डान्सिङ गीत मात्रै भन्नुभएको कारणले मैले त्यो अन्य गीतमा हात हाल्नै पाइनँ र बिचमा चाहिँ म आफै आकुल व्याकुल भएर अनि फुलबुट्टे सारी बनाएको हो, सुनसान रातमा फुलबुट्टे सारी जस्तो गीतहरू बनाएको हो। र हालसालै मात्रै एउटा यहाँहरूले सुन्नुभयो होला, बिर्सिँदै भन्छौ मायालु, मायामा यस्तो हुन्छ र मेलोडी सङ चल्छ। चलचित्रमा राख्ने हो भने मेलोडी सङको लागि पनि चलचित्रकर्मीहरूले अलिकति पहल गरिदिनु भयो भने होइन यस्तो टाइपको सुगम सङ्गीत पनि राख्नुपर्छ भन्ने किसिमको आग्रह गर्नुभयो भने म रेडी छु।
अहिले पनि बन्यो, यसको बादमा पनि बन्छ। यो हाम्रो प्यासन हो, यो हाम्रो प्यासन हो। अनि हामी कन्फिडेन्सको साथमा वेल प्लान्ड वेमा अघि बढ्दैछौँ। यो हजुरको जुन शङ्का छ, त्यो शङ्का हामीलाई पनि पहिले थियो, अब कोही शङ्का छैन। We will succeed. Actually यस्तो थियो, हाम्रो प्यासन पहिले मुभीमा थियो, तर हाम्रो पासमा टाइम थिएन। अहिले टाइम पनि छ, दोस्ती पनि छ, पुरा टिम मिलेर अघि बढ्दैछौँ।
बलिउडलाई अझै अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले यो पहिलो चमेलीको पोइ भन्ने फिल्म लिएर आएका छौँ होइन। हजुरहरू सबैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा छ।
मलाई खासै बोल्न त आउँदैन। चमेलीको पोइ फिल्म हेर्ने हजुरहरू जो मुस्ताङ घुम्नु भएको छैन नि, चमेलीको पोइ फिल्म हेरेपछि पुरा मुस्ताङ घुम्नु हुनेछ है। तपाईँहरूलाई कस्तो लाग्यो? फेरि नाच्ने हो?
फुलेन्देकी आमाको चाहिँ म एकदम डाई हार्ड फ्यान हो खासमा होइन। अब तपाईँले जुन म्याजिक देख्दै हुनुहुन्छ फिल्ममा, त्यो म्याजिक चाहिँ 100% रुचाउनुहुन्छ होइन। अनि हाम्रो फिल्ममा एकदम एकदम जुन एउटा क्यारेक्टर प्रेजेन्स उहाँले दिनुभएको छ फिल्ममा, त्यो नभए भए मजा आउँदैन, त्यो जस्तो नै गरिदिनु भएको छ। Thank you so much for being part of it.
मलाई नि गीत सुनिरहँदाखेरि, भिडियो देख्दाखेरि म नि भइदिएको भए हुन्थ्यो जस्तो लोभ चाहिँ लाग्यो, किनकि राम्रो अडियो भिडियो भएको कारणले गर्दा। तर पनि ठिकै छ, हामी सरहरूसँग टिममा जोडिसके पछाडि कुनै प्रोजेक्टमा, कुनै अपकमिङ गीतहरू, भिडियोहरू, मुभीहरूमा पक्कै पनि चान्स पाइएला। किनभने हामी गीत भन्ने बित्तिकै, नाच्न जान्ने भन्ने बित्तिकै जहीँ पायो त्यो घुस्ने पनि मिलेन होइन, कथाअनुसार जानु पऱ्यो, बस्नु पऱ्यो। यदि गीतअनुसार सेरे भयो, सेरे त हाम्रो सर नै चाहिनु पर्थ्यो, तर स्टोरी अनुसार अब हामी भएनौँ, एकदमै खुसी लागेको छ। हामी भए जस्तै लाग्छ, किनभने गीतमा हामी नहुँदा पनि हामी भए जस्तै लाग्छ, किनभने
नभए पनि फिल्मभरि हुनुहुन्छ, के भयो होइन?
कथाले अब नमागेपछि हाम्रो सेरे सर त अट्नु भएन होइन। सो म भए जस्तै लागिरहेको छ मलाई, त्यस्तो केही छैन। म त प्रेसर केही पनि लिन्न, जे छ हिजोको लागि पनि बिर्सिदिन्छु, भोलिको लागि पनि त्यति आशा राख्दिनँ। आज के छ त्यसैमा बढ्ने मान्छे हो, जे छ त्यसैमा रमाउँदै हिँड्ने मान्छे हो। त्यस्तो प्रेसर लिन्न पनि, लिएको पनि छुइनँ। आएको अवसरहरूलाई एकदमै, आएको कामलाई चाहिँ एकदमै पूजा सम्झेर म एकदमै एक्सेप्ट गर्छु होइन। भोलिको दिनमा के छ, प्रेसर त्यस्तो केही छैन, चलिरहेकै छ, सबै ठाउँबाट राम्रै भइरहेको छ।
दुईजना त्यहाँ बसेका छन् मेरो सिए, ठिक छ, दिपेश रेग्मी अनि एन्जेला मैलाली। कुनै पनि तलमाथिमा उनीहरू हेर्छन्, अहिलेसम्म उनीहरूले रेड सिग्नल दिएको छैनन्, ग्रिन सिग्नल छ। म अघि जाँदैछु,